आदरणीय मित्रहरू, फेरि पनि तपाईलाई डिस्प्ले नेपाल युट्युब च्यानलमा स्वागत छ। श्रोता, यस भिडियो मार्फत अहिले तपाईहरूले स्थानीय सरकार सञ्चालन ऐन 2074बाट शिक्षा सम्बन्धी के के व्यवस्था गरिएको छ, स्थानीय सरकारले जुन वडापालिका, गाउँपालिका अनि नगरपालिकाहरूलाई के के अधिकार सुम्पिएको छ भन्ने विषयवस्तु सम्बन्धी हामी अहिले जानकारी पाउनेछौँ। त श्रोता, तपाईँ यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो श्रोता हुनुहुन्छ भने कृपया यसलाई सब्सक्राइब गर्न र तपाईलाई कस्तो भिडियोको आवश्यक पर्छ, तपाईँ कसरी बुझ्नुहुन्छ, हामीले कस्तो भिडियो बनाउँदा तपाईहरूलाई बुझ्न सजिलो हुन्छ, कृपया आफ्नो राय सल्लाह सुझावको रूपमा कमेन्ट गर्न नभुल्नुहोला र अन्त्यमा तपाईँले सब्सक्राइब अनि सेयर पनि गर्न नभुल्नुहोला। त हामी लाग्छौँ अब विषयवस्तुतिर नै। त हामी सुरु गर्छौँ विषयवस्तुबाट नै। स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी व्यवस्था जुन रहेका छन्, स्थानीय सरकार सञ्चालन ऐनको त्यही 74 को परिच्छेद 3 को गाउँपालिका र नगरपालिकाको काम कर्तव्य अधिकार अन्तर्गत धारा 11 को जमा गरिएका व्यवस्थाहरू यस प्रकार रहेका छन्। जुन 74 परिच्छेद 3 मा राखिएको छ, परिच्छेद 3 बाट भने तपाईँको धारा 11 मा भनेको छ, 11 को जबाट चाहिँ सुरु गरिएको छ। जबाट सुरु केमा राखेको छ भने गाउँपालिका र नगरपालिकाको व्यवस्था सम्बन्धीको कार्य हो। गाउँपालिका नगरपालिका सम्बन्धी। अब गाउँपालिका नगरपालिकाको संयुक्त व्यवस्था यो भयो। त्यसपछि हामी केमा आउनेछौँ त भन्दा वडापालिका सम्बन्धी पनि हामी पुग्नेछौँ। त हामी व्यवस्था यसमा गरिएको छ त के भने तपाईँलाई सुरुमा भनिएको छ प्रारम्भिक बाल विकास तथा शिक्षा, डिस्टर्ब गरेको छ यसले। प्रारम्भिक बाल विकास तथा शिक्षा सम्बन्धी अभियान के अरे अभिभावक शिक्षा, बाल विकास तथा शिक्षा, त्यसपछि अभिभावक शिक्षा, अनौपचारिक, कस्तो डिस्टर्ब गरिरहेको छ यसले, अनौपचारिक शिक्षा होइन, अनौपचारिक चाहिँ सँगै भएको छ, अनौपचारिक शिक्षा, त्यस्तै खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ, त्यस्तै निरन्तर सिकाइ त्यस्तै रहेका छन्। सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, यिनी विभिन्न छन् जो छन् तिनी अभिभावक शिक्षा, त्यसपछि बाल विकास तथा ती प्रारम्भिक बाल विकास तथा बाल शिक्षा त्यो सम्बन्धी, अनि विभिन्न तपाईँको वैकल्पिक तथा निरन्तर सिकाइ सम्बन्धी, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति बनाउने, त्यसपछि नीति कानुन अनि मापदण्डहरू के के गर्ने भनेर मापदण्डहरू बनाउने, त्यस्तो बनाइसकेपछि हामीले योजना तर्जुमा गर्ने अनि कार्यान्वयन गर्ने, कार्यान्वयन गरिसकेपछि तपाईँको के भयो भनेर अनुगमन गर्ने, अनुगमन गरिसकेपछि अन्त्यमा मूल्याङ्कन गर्नुपर्छ, त्यसपछि र अन्त्यमा नियमन पनि गरिनुपर्ने हुन्छ। त्यसरी छ अर्को प्राविधिक तथा व्यावसायिक तालिम योजना तर्जुमा सञ्चालन के छ अब प्राविधिक तथा व्यावसायिक शिक्षा सम्बन्धीको तालिम होइन, प्राविधिक तथा व्यावसायिक तालिमको योजना तर्जुमा सञ्चालन अनुमति तथा अनुगमन गर्छ। प्राविधिक शिक्षा त्यस्तै व्यावसायिक तालिमहरू दिनु पर्यो होइन, योजना तर्जुमा बनाउने, सञ्चालन गर्ने, सञ्चालन गर्न अनुमति दिने कोही त्यस्तो नयाँ आउँछ भने त्यसपछि अनुगमन गर्ने, मूल्याङ्कन र नियमन चाहिँ सबैमा गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ मातृभाषा शिक्षा दिने विद्यालयको अनुमति दिने, मातृभाषा शिक्षा दिने विद्यालय कोही छन् भने त्यस्तो ठाउँ अनुसार नेपाली नै पढ्छ भने चाहिँ पढेन होइन, अन्य त्यस्तै भाषीहरू छन् त्यो सम्बन्धी मातृभाषा शिक्षा दिने विद्यालयहरू छन् भने त्यो अनुगमन पनि अनुमति पनि दिने, अनुगमन र नियमन तिनीहरूले के के गरे भनेर चाहिँ हेर्नै पर्छ, सल्लाह सुझाव दिने, त्यसपछि नियमनहरू। त्यस्तै अर्को रहेको छ गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने। गाभिएका भने होइन, सम्पत्ति व्यवस्थापन कसरी सम्पत्ति विद्यालय चाहिँ गाभिने भए त्यहाँको सम्पत्तिहरू कता लैजाने, ढुङ्गा माटो हरेक कुराहरू होला, त्यो चाहिँ सम्पत्ति व्यवस्थापन गर्ने जुन गाभिने कुरा आएको छ नि, मर्ज गर्ने भन्ने शब्द, त्यो अनुसार चाहिँ भनिएको हो यो। त्यस्तै तपाईँको अर्को रहेको छ गाउँ तथा नगर शिक्षा समितिको गठन तथा व्यवस्थापन गर्ने, गाउँ तथा नगर शिक्षा समितिहरूको गठन पनि गर्ने, त्यसको व्यवस्थापन गर्ने अनि जिम्मेवार पनि दिने होला। त्यस्तै विद्यालय व्यवस्थापन समितिको गठन तथा व्यवस्थापन पनि गर्नै पर्ने भयो। त्यस्तै तपाईँको अन्य रहेका छन् विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको व्यवस्थापन गर्नु पर्यो। विद्यालयको गुणस्तर भन्नाले पढाइ सम्बन्धी के के छ त्यस्तै गुणस्तर अभिवृद्धि गर्ने, पाठ्य सामग्रीको व्यवस्थापन गरिदिनु पर्यो। त्यस्तै सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दीहरू मिलन गर्नु पर्यो। जुन अब गाभिने भन्ने गरिया छ नि, विद्यालय गाभिने छन् त्यहाँ शिक्षकहरूको त्यो दरबन्दी मिलन गरिदिनु पर्ने भयो। त्यसपछि अनुमति स्वीकृति समायोजन र मिलनहरू गर्नु पर्यो त्यो सम्बन्धी होइन, त्यो सबै गर्नुपर्ने हुन्छ। त्यस्तै यो नगरपालिका र गाउँपालिका स्तरीयबाट त्यस्तो शैक्षिक पूर्वाधार निर्माण गर्नु पर्यो विद्यालयहरूमा। त्यस्तै मर्मत सम्भार र सञ्चालन र व्यवस्थापन गर्नु पर्यो पढ्ने भयो। त्यसरी आधारभूत तहको परीक्षा सञ्चालन, आधारभूत तह भन्ने बित्तिकै हामीले गाउँपालिकाले गर्न सक्छ यो क्लास 8 सम्म सञ्चालन गर्ने, अनुगमन र व्यवस्थापन चाहिँ गर्नुपर्ने भयो। त्यस्तै विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन पनि गर्नुपर्ने भयो। त्यस्तै अर्को रहेको छ निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन गर्ने। कसैलाई चाहिँ निःशुल्क दिनुपर्ने छ त्यस्ता विद्यार्थी हेरेर भने निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन, अलिकति को जान्ने विद्यार्थी छ त्यसलाई प्रोत्साहन दिएर अरूलाई पनि उ हुने हुन्छ नि, त्यस्तो म पनि सिकौँ सिकौँ जस्तो खालको उसले पुरस्कार म पनि पाउँछु भन्ने त्यसरी प्रोत्साहन दिने छात्रवृत्तिको व्यवस्थापन चाहिँ गर्नुपर्छ। त्यस्तै ट्युसन कोचिङ भनिएको छ। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्ययन सेवाको अनुमति र नियमन गर्ने भन्छ। जुन ट्युसनहरू छन्, ट्युसन सेन्टरहरू कोचिङहरू चलाइरहेको छ, विद्यालयभन्दा बाहिर हुने अध्ययन त्यस्ता सेवाहरूको अनुमति दिनुपर्छ। अनुमति दिएर मात्रै होइन, सरसल्लाह के के गर्ने भने त्यो सम्बन्धी पनि दिनुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ तपाईँलाई स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन भन्छ। स्थानीय पुस्तकालय हुनुभयो, त्यहाँ पुस्तकालय राख्नु पऱ्यो होइन स्थानीय तहमा। त्यस्तै वाचनालय भन्छ, ठुला गृहहरू हो त्यो वाचनालय, त्यो ठुलो कार्यक्रमहरू गर्नलाई सञ्चालन गर्ने त्यसको व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ यो गाउँपालिका तथा नगरपालिकाबाट। त्यस्तै रहेको छ शिक्षक र कर्मचारीको तालिम र क्षमता विकास हुन्छ। शिक्षकहरूको र कर्मचारीहरूको तालिमहरू दिनुपर्छ, तिनीहरूको क्षमता विकास चाहिँ गर्न पर्यो। किन भन्दा विभिन्न किसिमको प्रविधिहरू भित्रिएको छ, त्यो सम्बन्धी उनीहरूको पुरानो पढिरहेका हुन्छन्, पहिले पढिएको विषयवस्तु चाहिँ नयाँसँग ठिक्कै म्याच नखान सक्छ। त्यही भएर उनीहरूलाई चाहिँ तालिमको व्यवस्थापन गरिनुपर्ने हुन्छ क्षमता विकासको लागि। त्यस्तै अर्को रहेको छ सामुदायिक विद्यालयको आय व्ययको लेखा अनुशासन अनुगमन नियमन भन्छ होइन। सामुदायिक विद्यालयको आय व्यय के छ, कहाँबाट आएको, कता गएको, केमा खर्चेको, त्यस्तै लेखा अनुशासन शिष्ट तरिका राखिएको छ कि छैन, लेखा अनुशासन चाहिँ कायम गर्ने, अनुगमन र त्यसको पनि नियमन भन्ने सरसल्लाह चाहिँ दिने भनेको छ। त्यस्तै अर्को रहेको छ अन्त्यमा अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन गर्ने। यो अतिरिक्त शैक्षिक क्रियाकलाप भनेको के त भन्दा तपाईँले शिक्षा सम्बन्धी सबै कुरा किताबमा नसमेटेको हुनसक्छ, काहीँको भूगोल अनुसारको विषयवस्तु फरक हुनसक्छ, त्यही भएर त्यो सम्बन्धी थप शिक्षा दिनको लागि गर्ने भनेको छ। त लाग्छौँ अब अर्कोतिर। त्यही 2074 को परिच्छेद 3 को धारा 12 मा दिएको छ। धारा 12 मा जुन गाउँपालिका र नगरपालिकाका वडाहरूलाई तोकिएको शिक्षा सम्बन्धी कार्यहरू के छन् वडापालिकाहरू सम्बन्धी, र वडाहरूले के गर्ने छन् त भन्दाखेरि वडामा चाहिँ बाल उद्यानको व्यवस्थापन गर्ने भन्छ होइन। बाल उद्यानको व्यवस्थापन गर्नु पर्यो, त्यो उद्यानहरूको व्यवस्थापन गर्ने। त्यस्तै वडाहरूमा के गर्नु पर्ने, अनौपचारिक शिक्षा कार्यक्रम, शिशु सेवार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने। जुन प्रारम्भिक बाल विकास केन्द्रहरू छन् ती वडा तहमा रहने भएकाले तिनीहरूको केन्द्रको सञ्चालन गर्ने, कहीँ केही पुगेको छैन कि व्यवस्थापन गर्ने, शिशु सेवाहरू बनाउने, त्यस्तै भयो। त्यस्तै अर्को छ सामुदायिक सिकाइ केन्द्र, सामुदायिक सिकाइ केन्द्र भन्छ एउटा होइन। त्यसपछि बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने भनेको छ। बाल क्लबहरू पनि हुनै पर्यो, बाल सञ्जालको व्यवस्थापन हुनै पर्ने हुन्छ। किन भन्दा पछि चाहिँ उनीहरूले भविष्यमा काम गर्ने, अहिलेको नेतृत्व सम्हाल्ने भनेकै भविष्यको बालबालिकाहरूले उनीहरूको त्यो चाहिँ उनीहरूको सञ्चालन व्यवस्थापन चाहिँ गर्ने पर्ने हुन्छ। त्यस्तै जनचेतना मूलक सांस्कृतिक कार्यक्रम तथा सञ्चालन गराउनुपर्छ। जनचेतनामूलक के गर्नुहुन्छ के गर्नु हुँदैन, जमाना चाहिँ कता गइसक्यो, कतै त्यस्तो जनचेतनामूलक के गराउनु छ भने त्यो पनि गर्नुपर्ने हुन्छ। त्यस्तै स्थानीय मौलिकता झल्किने खालको, सम्बन्धित स्थानीय तहको मौलिकता झल्किने खालको सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा सम्वर्धन गर्ने गर्नुपर्छ। केही काम लाग्ने छन् भने त्यस्ता संस्कृतिहरू सम्वर्धन गर्न सकिन्छ, संरक्षण गर्न सकिन्छ। सम्वर्धन भनेको अलिकति त्यसलाई व्यवस्थित गर्ने भनेको, संरक्षण भनेको जोगाइराख्ने मात्र भनेको, त्यसलाई अलिकति मिलाएर सफा गर्ने, केही त्यस्ता काटछाँट गर्ने होइन, केही नराम्रा पनि हुन सक्छन्, त्यसलाई चाहिँ गर्ने भनेको छ। त्यस्तै वडाभित्र खेलकुद र पूर्वाधारको विकास गर्ने, त्यस अन्तर्विद्यालय तथा बाल क्लब, जुन बाल क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गराउने भन्छ। अन्तर्विद्यालय भने विभिन्न विद्यालयहरूको लाई एउटा कमिटी बनाएर त्यस्तो विभिन्न खेलकुद कार्यक्रमहरू सञ्चालन गराउने भन्छ। त्यस्तै वडालाई बालमैत्री बनाउने, वडालाई बालमैत्री बनाउने, वडाभित्र आर्थिक तथा सामाजिक रूपमा पछि परेका महिला, बालबालिका, दलित, अपाङ्ग, ज्येष्ठ नागरिक, अल्पसङ्ख्यक, सीमान्तकृत समुदायको अभिलेख राखी सामाजिक र आर्थिक उत्थान सम्बन्धी कार्य गर्ने भनिएको छ।
त्यसै सर्टमा चाहिँ आफै पढ्न त विद्यालयको ठाउँ सारी सिफारिस गर्ने भन्छ लास्टमा।